हुन त म मृत्युपछि के हुन्छ भन्ने प्रश्नको कुनै अखण्ड कुराको दाबी गर्न सक्छु, तर हुने चाहिँ यस्तो हो। तपाईँ बाँचुन्जेल खाना खानुहुन्छ। हामीले खाने खानामा क्यालोरी हुन्छ। क्यालोरी भनेको ऊर्जा मापन गर्ने एकाइ हो। तपाईँ खाना खानुहुन्छ र तपाईँको शरीरमा ऊर्जा उत्पादन हुन्छ। त्यो ऊर्जालाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आधारभूत रूपमा भन्नुपर्दा हाम्रो शरीरको तापक्रम स्थिर रहनुको कारण नै यही हो। हाम्रो शरीरको तापक्रम हरेक समय 98.6 डिग्री फरेनहाइट हुन्छ। कुनै पनि चिजको तापक्रम वायुमण्डलको तापक्रमभन्दा माथिको तापक्रममा कसरी स्थिर राख्न सकिन्छ? पक्कै पनि तपाईँको शरीरले ऊर्जा उत्पादन गरिरहेको हुन्छ र त्यही ऊर्जाले शरीरको तापक्रम स्थिर हुन मद्दत गर्ने हो। स्थिर किन राख्नु पर्यो त? किनभने जैविक रूपमा हाम्रो शरीरले आफ्ना कार्यहरू गर्नको लागि त्यति तापक्रमको आवश्यकता पर्छ। त्यति मात्र होइन, तपाईँलाई हिँड्नको लागि, यताउता चल्नको लागि पनि ऊर्जाको खाँचो पर्छ। त्यसैले हामी खाना खान्छौँ। अब कुरा आउँछ हाम्रो मृत्युपछि के हुन्छ त? हाम्रो मृत्यु हुँदा शरीरले ऊर्जा उत्पादन गर्न सक्दैन, किनभने ऊर्जा उत्पादनको लागि हाम्रो शरीरले खाना खाएको हुँदैन। खानाबाट ऊर्जा उत्पादन गर्नको लागि, खानासँग प्रतिक्रिया गर्नको लागि अक्सिजन शरीरभित्र छिरेको हुँदैन र अक्सिजन हरेक कोष कोषमा पुर्याउनको लागि रक्त सञ्चार क्रियाशील हुँदैन। त्यसैले शरीरको तापक्रम घट्न थाल्छ। कतिसम्म घट्छ त? वायुमण्डलको तापक्रम जति छ त्यतिसम्म। यदि तपाईँले मृत्यु भइसकेको व्यक्तिको हात छुनुभयो भने तपाईँको पहिलो प्रतिक्रिया हुन्छ, शरीर त चिसो छ। होइन, शरीर चिसो हुँदैन। शरीरको तापक्रम त वायुमण्डलको तापक्रम जति छ त्यति नै हुन्छ, तर तपाईँको आफ्नो हात 98.6 डिग्री फरेनहाइटसम्म तातो छ नि त। मृत शरीरमा ऊर्जा उत्पादन हुने कार्य भइरहेको हुँदैन। शरीरका हरेक अणुहरूमा ऊर्जा सञ्चित भएर बसेको हुन्छ। मृत शरीरलाई जलाइयो भने उक्त सञ्चित ऊर्जा तापमा परिणत हुन्छ र उक्त तापले हावालाई तताउने काम गर्छ। सो तातो हावा अन्तरिक्षमा जान्छ। तर मेरो मृत्युपछि म चाहन्छु कि मेरो मृत शरीरलाई गाडियोस्। मेरो शरीरलाई गाडियो भने मेरो शरीरका अणुहरू जीवनभर सञ्चित गरेर ऊर्जा सूक्ष्म कीटाणुले प्रयोग गर्छन्। ब्याक्टेरिया तथा अन्य कीटाणुहरूले मेरो मृत शरीरको ऊर्जा आफ्नो जीविका चलाउन प्रयोग गर्छन्। त्यसैले मेरो शरीर पृथ्वीकै जीवन जगतमा फर्कन्छ र जीवनको एक चक्र समाप्त हुन्छ। मलाई थाहा छ कि त्यस्तो हुनेवाला छ, किनकि मेरो शरीरमा सञ्चित ऊर्जा कहाँ जान्छ भन्ने कुरा हामी मापन गर्न सक्छौँ। तर मेरो चेतनालाई के हुन्छ त? अब मेरो चेतना कहिल्यै फर्किनेवाला छैन। चेतना फर्किन्छ भन्ने कुराको कुनै प्रमाण छैन। वास्तवमा अब म नै हुन्न। तर के त्यो त्यति अनौठो छ र? आफू जन्मनुभन्दा अगाडि तपाईँमा केही चेतना थियो र? मेरो मतलब जन्मिनुभन्दा अगाडि के तपाईँ म अहिलेसम्म पृथ्वीमा किन जन्मिनँ, मलाई पृथ्वीमा जन्म लिनु छ, म कहाँ छु भनेर कतै बसेर चिच्याइरहनु भएको थियो र? पक्कै थिएन। त्यो त केवल गैर अस्तित्वको अवस्था थियो। तर अब म जन्मिसकेको छु र मलाई आफ्नो अस्तित्वको आभास भइसकेको छ। यो स्थितिमा पक्कै पनि मलाई आफ्नो गैर अस्तित्वको अवस्थाको बारेमा विचार गर्दा केही अनौठो पक्कै लाग्छ। हामी सबैलाई मृत्युदेखि डर लाग्छ, किनकि हामीले आफू जन्मिएको पलदेखि जीवनभर अनुभव गर्ने भनेको जीवन हो। तर यसमा म अलि भिन्न तरिकाले हेर्न चाहन्छु। यदि सम्भव हुने भए के म अमरत्व चाहन्थेँ त? पक्कै पनि अमरत्वको बारेमा सोच्नु निकै रमाइलो हुन्छ, तर म यसलाई यसरी हेर्छु। मेरो मृत्यु निश्चित छ भन्ने कुराको ज्ञानले नै म बाँच्नमा केन्द्रित हुन्छु। जीवनमा केही उपलब्धि पाउनुपर्छ भन्ने कुराको मलाई महसुस हुन्छ। माया व्यक्त गर्नुपर्छ भन्ने महसुस हुन्छ, त्यो पनि अहिले नै, पछि होइन। यदि हामी सधैँ बाँचिरहने भए बिहान ओछ्यानबाट किन उठ्नु पर्थ्यो र? किनकि भोलि त सधैँ आउँछ नि। म त्यस्तो जीवन बाँच्न चाहन्न। मलाई मृत्युको डर छैन। डर छ त त्यस्तो जीवन बाँच्ने जहाँ मैले केही उपलब्धि हासिल गर्न सक्थेँ र गरिनँ। मलाई मृत्युको डर छैन।